सभामुख महोदय, हामी राष्ट्रवादी अर्थतन्त्र र राष्ट्रिय पुँजीलाई बढावा दिनुपर्छ भन्ने मूल मन्त्रका साथ सबै राजनीतिक दलले सहमति गरेका विषय र सबैले बोल्ने कुरा भएको हुँदा कार्यक्रमको अवस्थामा हाम्रो एक नम्बर प्रदेशमा सबैभन्दा बढी चाहिँ उत्पादन हुने यो कागजको अल्लो उत्पादन सबभन्दा बढी हाम्रो जिल्लामा हुने, खपत सबभन्दा बढी बिक्री हुने चाहिँ 3 नम्बर प्रदेशमा रहेछ। यसलाई संरक्षण गर्ने हो र यसलाई बढुवा दिने हो भने तत्कालको अवस्थामा 40,000ले रोजगारी पाएका छन् र यसको सबै कुरालाई संरक्षण गर्ने हो र यो चाहिँ प्रत्येक सरकारी कार्यालय, सदन, स्कुल, विद्यालयमा चाहिँ नेपाली कागज चाहिँ सबैले प्रयोग गर्ने हो भने लगभग 2 लाखले रोजगारी पाउने देखिन्छ। त्यसले गर्दा यो पर्यटन, यो उद्योग र वन मन्त्रालयले खेती गर्नेदेखि लिएर त्यो संरक्षण र उद्योग तिनटै चिजको रिलेटेड भएको हुँदा त्यो संरक्षण गर्ने र कानुन रूपले पनि हाम्रा सबै प्रदेश स्तरका कार्यालयहरूमा चाहिँ यो नेपाली कागज प्रयोग गर्ने जुन एउटा प्रावधान राखियो भने यसले चाहिँ हाम्रो आर्थिक टेवा पुग्ने भएको हुँदा यो खालको नीति बनाउन र त्यो कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दै नेपाली कागज उद्योग र त्यस्तै खालका अल्लोको कपडा, अल्लोसँग सम्बन्धित रहेका यस्ता स्वदेशी जुन घरेलु साना घरेलु उद्योगका छन् त्यसलाई संरक्षण गर्नका लागि पुनः म जोरदार यस सदन मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद।